प्रशान्त महासागर पार गरेर जापान हुँदै मात्र अमेरिकाले एसियामा खुट्टा टेक्न र बजारको विस्तार गर्न सक्थ्यो। त्यसो भएकाले नै कोमोडोर पेरीले आफ्नो समुद्री जहाज ल्याएर सम्राटसँग व्यापारको अनुमति मागे। जापानको अलावा फार्मोसा, चीन, हिन्द चीन, जावा, सुमात्रा, स्याम, बोर्नियो आदि ठाउँहरूमा पनि अमेरिकी ध्यान केन्द्रित थियो। सन् 1867मा अमेरिकाले 72 लाख डलर जारशाहीलाई दिएर असुलियन द्वीप समूह तथा अलास्का सर्वप्रथम खरिद गर्यो। त्यसपछि हवाई र फिलिपिन्स कब्जा गर्यो, जसले गर्दा व्यापार विस्तारका लागि पूर्वमा अधिपत्य कायम गर्नु आवश्यक हुन पुग्यो। प्रशान्त महासागरीय द्वीपहरूमा कब्जा जमाउन साम्राज्यवादी शक्तिहरू आफ्नो आफ्नो नाविक अड्डा खडा गर्न जुटे। बेलायतको एसियामा पहिलेदेखि नै उपस्थिति रहेको थियो। सन् 1940-42मा इतिहास प्रसिद्ध अफिम युद्धको बहानामा चीनको भूखण्डमाथि आंशिक रूपमा कब्जा गरेको थियो। सन्धि मार्फत बेलायतलाई 5वटा बन्दरगाह लगायत हङकङ पनि प्राप्त भएको थियो, जुन बलियो बेलायती नाविक अड्डा पनि बन्यो। बेलायतकै रेखदेखमा चीनको साङ्घाई अन्तर्राष्ट्रिय उपनिवेश तथा व्यावसायिक शोषण एवं उत्पीडनको केन्द्र बन्यो। प्रथम विश्वयुद्धसम्म चीनमा बेलायतबाट 50%, जापानबाट 20% र अमेरिकाबाट 6-7% सामान आपूर्ति हुन्थ्यो। रेल, बैंक र लगानीको क्षेत्रमा बेलायतको नियन्त्रण थियो भने सम्पूर्ण चीन अन्तर्राष्ट्रिय लुटको ढलीमली गर्ने थलो थियो। तर 19औं शताब्दीको अन्तसम्ममा बेलायती दबावमाथि चुनौती आउन थालेको थियो। अमेरिका, जर्मनी, फ्रान्स र रुस जारशाहीहरूले लुटको भागबण्डा हुनुपर्छ भन्ने माग बेलायत समक्ष राख्न थालिसकेका थिए। सन् 1899मा त अमेरिकाले चुनौती दिँदै चीनमा खुल्ला बजार अर्थनीति लागू गर्न साम्राज्यवादी देशहरू समक्ष माग राखे। वर्तमान भूमण्डलीकरणको नीति कुनै नयाँ कुरा होइन, तर चीनमा अपनाइएको 100 वर्ष पुरानो साम्राज्यवादी नीति र त्यसको शर्तवार्षिकीको उत्खनन गर्न जरुरी छ। सन् 1989-90मा नरसिंह रावको सरकारमा अर्थमन्त्री रहेका डाक्टर मनमोहन सिंहले यसलाई नयाँ आर्थिक नीति नामबाट अघि सारेका थिए। उही 100 वर्ष पुरानो साम्राज्यवादी नीतिलाई नयाँ बोतल पुरानो रक्सीको रूपमा अपनाउने व्यर्थको प्रयास यहाँ भइरहेको छ। चिनिया समुद्र तटको बन्दरगाह र सहरहरू भाडामा लिनेको होड चल्यो। त्यसमा जर्मन, फ्रान्स र अमेरिका सामेल थिए। त्यस बेलासम्म जापानले साम्राज्यवादी हैसियत प्राप्त गरिसकेको थिएन। जापानप्रति झुकाव राखिराख्नु बेलायतको व्यापारिक हितमा थियो। सन् 1894मा अङ्ग्रेज जापान सन्धिपछि बेलायती सहयोगमा जापानको नाविक शक्तिमा वृद्धि भयो। त्यही कारणले जापानले आक्रमणको योजना बुन्न थाल्यो। सन् 1994-95मा जापानले कोरियाको लियोटाङ द्वीपमा आक्रमण गरे पनि बेलायत बाहेकका सबै साम्राज्यवादी शक्तिहरूको दबावका कारण पछि हट्न बाध्य भयो। सन् 1902मा अङ्ग्रेज जापानबीच अर्को नयाँ सन्धि भयो र बलवान भएकाले जापानले जारशाही शासनमाथि आक्रमण गरेर आर्थर बन्दरगाह, बियोटाङ र मन्चुरियासम्म आफ्नो क्षेत्र विस्तार गर्यो। सन् 1905मा बेलायत र जापानले अर्को सन्धि गरेर भारतमा बेलायती स्वार्थ रक्षा गर्ने र अमेरिकी घुसपैठलाई अवरोध पुर्याउने आपसी सहमति जनाए। ऐतिहासिक विश्लेषणले के देखाउँछ भने बेलायतको मद्दतले नै जापान एसियाको भस्मासुर बनेको हो। पछिल्ला घटनाक्रमहरूले यसको थप पुष्टि गरेका छन्।